यहाँ तपाईँले आएर तपाईँले कतिजना एकछिन सुन्नुहोस् है सर।
हजुर मान्यज्यू।
हो, यहाँ तपाईँ आएर बस्नु पर्थ्यो, तपाईँले सिडिओ साहबलाई बोलाउने, यहाँको वडा अध्यक्ष, यहाँको मेयर साहबलाई राखेर छलफल गर्ने, कति मान्छेलाई नहर चाहिएको छ, कति मान्छेलाई नहर चाहिएको छैन, तपाईँले गर्नु पर्थ्यो। वडा अध्यक्षज्यू हुनुहुन्छ, म छु, यहाँ धेरै मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नहर चाहिएको छैन सर।
हजुर। भनेपछि अब
बुझ्नुभयो? मैले तपाईँलाई कतिचोटि भने होला कि टेक्निकली पनि चाहिएको छैन, दुईटा नदीको बिचमा त्यो नहर चाहिएको छैन, किन राज्यको त्यत्रो पैसा खर्च गर्ने, यहाँका मान्छेलाई पनि चाहिएको छैन।
त्यसो भए ठिक छ मान्यज्यू, माथिबाट निर्देशन हुनु पऱ्यो, म रोकिदिन्छु मान्यज्यू।
तपाईँ निर्देशन हुनका लागि तपाईँ यहाँ आउनु पर्यो, जनताको बिचमा छलफल चलाउनु पर्यो, हात उठाऊ भन्नु पर्यो नहर को कोलाई चाहिएको छैन भनेर।
होइन
तपाईँ काठमाडौँ भएर त भएन नि सर।
मान्यज्यू, फेरि अब यो त धेरै अगाडि बढिसकेको छ, मैले बढाएको पनि होइन, पहिलेदेखि बढिसकेको कुरा हो। अब फेरि ब्याक हुने, कसरी ब्याक हुने भन्ने भयो कि मान्यज्यू समस्या चाहिँ।
के नहर खनिसकेको छ र?
हजुर
नहर खनिसकेको छ र?
नखनिसके भन्दा नि अब यो पहिला जग्गा सबै रोका गर्यो अनि मुआवजा निर्धारण गर्यो अनि
होइन, तपाईँहरू किन बुझ्नुहुन्न भने जनतालाई चाहिएन, चाहियो भने ठाउँमा तपाईँहरू गर्नुहुन्न। यो बाटो पिच गरिदिनुहोस् न, यताको बाटो पिच गरिदिनुहोस्, नहर चाहिएन। के अगाडि बढाएको छ?
त्यसै हजुरले भन्नुभयो एकचोटि मान्यज्यू, म भोलि सचिवज्यूका नि यो हजुरले भने त्यो ठ्याक्कै मैले बिहान भनिसकेँ।
खन्या छ र, खन्या छ र? मन्त्रीज्यूसँग कुरा भइसक्यो, मन्त्रीज्यूले कुरा गर्नुभयो भर्खरै, वडा अध्यक्षज्यूसँग पनि कुरा गर्नुभयो, मन्त्रीज्यूले यहाँको मान्छेहरूसँग पनि बोल्नुभयो, उहाँले भन्नुभयो यदि चाहिएको छैन भने आउँदैन भनेर। त्यो त गलत भयो नि सर।
मैले माथिबाट आयो भने म ट्याक्कै रोकिदिइहाल्छु मान्यज्यू, मलाई कुनै स्वार्थ छैन हजुर।
माथिबाट होइन सर, तपाईँ आउनु पर्यो, तपाईँ तल आउनु पर्यो, माथि जानु परेन, टुप्पोमा जानु परेन। तपाईँ यहाँका जनताहरूकोमा आउनु पर्यो, यहाँ बस्नु पर्यो, यहाँ सोध्नु पर्यो कसलाई चाहिएको छ, कति घरलाई चाहिएको छ, कसले चाहियो भन्दैछ, किन चाहियो भन्दैछ, किन चाहिएन भन्दैछ, तपाईँले बुझ्नु परेन सर। आयोजना प्रमुख भएर
अब यो यस्तो छ मान्यज्यू, त्यो सहमतिको म्याद चाहिँ असार महासम्म मात्रै छ मान्यज्यू। अब मैले के गर्ने भन्ने हो, के अगाडि बढ्ने कि?
जनतालाई चाहिएन भनेपछि चाहिएन सर, अरू केही गर्नु पर्दैन, नहर नखन्नुहोस् भइहाल्यो।
हजुर हुन्छ मान्यज्यू, भइहाल्छ।
तपाईँले सक्ने चिज गर्नुहोस् है सर, आउनुहोस् यहाँ केन्द्रमा भएर के गर्न सक्नुहुन्छ त्यहाँ गर्नुहोस्।
भोलि सचिवलाई म
यहाँ आइसकेपछि यहाँ आएर के गर्नुपर्छ तपाईँले मैले भनिराख्नु पर्दैन, मैले भने सार्वजनिक सुनवाई गर्नुहोस्, सबै दलकालाई बोलाउनुहोस्, पत्र पठाउनुहोस्, शनिबार दिउँसो 11 बजे भनेर एक हप्ता अगाडि नोटिस लाउनुहोस्, सबजना भेला गर्नुहोस्, अनि त्यहाँ माइकको व्यवस्था म गरौँला, बोल्न म पनि आउँला।
मलाई होइन, अब सार्वजनिक सुनवाईको त आवश्यक छैन मान्यज्यू, अब ढिला भइसक्यो मान्यज्यू। अब माथिबाट उस भयो भने मात्रै हो हजुर रोकिने भनेको, किन भन्दाखेरि सबै प्रक्रिया अगाडि बढिसकेको छ मान्यज्यू।
त्यसको पहल, त्यसो भए माथिबाट तपाईँले पहल गर्नुहोस्, मैले गर्ने चिज मैले गरिरहेको छु है।
हजुर हजुरले माथि उ गरिदिनु पऱ्यो, एउटा चिठी आउने बित्तिकै म रोकिहाल्छु मान्यज्यू।
भोलि।
यो हाम्रो भनाइ के हो भने चाहिँ अहिले यताबाट आइरहेछ नि जुन नहरको नक्साङ्कन भएर त्यसलाई चाहिँ जहाँ डाइभर्ट गर्ने हो नक्सामा पनि त्यो डाइभर्ट भएपछि त्यो चाहिँ सधैँको लागि टर्यो। त्यही भएर हामीले चाहे चाहिँ नक्साङ्कन पनि उतातिर काटिनु पर्यो। मोहनामा डाइभर्ट गर्ने भए माथिबाट नक्सासहित डाइभर्ट हुनु पर्यो।
चाहिँ हजुरले चाहिँ एकदम राम्रो कुरा गर्नुभयो र आफ्नो तर्फबाट सक्दो प्रयास म गर्छु र गर्ने पनि छु भनेर तपाईँले भन्नुभयो। यसमा चाहिँ अब हजुरलाई धन्यवाद र हाम्रो सबै वडाध्यक्ष लगायत हाम्रा प्रतिनिधिहरूलाई पनि धन्यवाद छ। म यसमा अर्को के प्रसङ्ग जोड्न चाहन्छु भन्दाखेरि हाम्रो यो 9 नम्बर र 8 नम्बरमा चाहिँ यो तटबन्धनको समस्या छ। हेर्नुहोस्।